यतिखेर मेरो अगाडि हुनुहुन्छ एक होनहार युवा झगेन्द्र राई। स्वागत छ सर हजुरलाई।
ए हजुर नमस्ते।
आज बिहानै मेयर हर्क साम्पाङले एउटा स्ट्याटस लेख्नु भएको छ नि, एउटा फेक बिल पेस गरियो, यसलाई म कारबाही गर्दैछु भनेर।
हजुर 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 हजुर
तपाईँले बिहान हेर्नुभयो?
मैले यहाँ हेरिरहेको छु, अहिले पनि यहाँ यही पो हामी त म त हेरिरहेको छु होइन।
माथि
फेक बिल पेस गरेको कसुरमा एकजना कर्मचारीलाई म निलम्बन गर्दैछु जय धरान भनेर लेख्नु भएको रहेछ कि। मैले पनि त्यो लाउने बित्तिकै हेरेँ। अब यो मलाई लाग्छ मेयर हर्क साम्पाङले यस्तो गर्नुभएको जुन स्ट्याटस लेख्नुहुन्छ नि, यो अहिले कुरा आयो, तपाईँले भनेको चाहिँ स्ट्याटसको कुरा आयो होइन। तर यहाँ मान्छेले के भन्नुहुन्छ भने हर्क साम्पाङले सबै कुरा राम्रो, सबै कुरा राम्रो, त्यो मान्छेको त्यो एउटै बानी नराम्रो। के बानी भन्दाखेरि चाहिँ स्ट्याटस लेख्ने, अब धेर बोल्ने।
धेर बोल्ने,
अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ तपाईँको स्ट्याटसले नै हो क्या मान्छेले चाहिँ नि अब हेर्ने। अब तपाईँले एकजनालाई फोन गर्नु पर्यो, मलाई गर्नु पर्यो होइन, उहाँलाई गर्नु पर्यो होइन। अब त्यो सानो सानो कुराहरूले पनि तपाईँलाई सूचना के भन्छ एउटा सामाजिक सञ्जालको माध्यमबाट दियो भने त सबैले थाहा पायो नि त, 5 मिनटमा सबैले हेर्छन्। त्यो भएको कारणले मलाई चाहिँ धेरै बोलो जस्तो चाहिँ लाग्दैन, त्यो चाहिँ चाहिने कुरा नै हो होइन। त्यसले गर्दाखेरि चाहिँ नै यो अहिले मैले पनि स्ट्याटसबाटै थाहा पाएको होइन। म यहाँनिर कोकामा आज के भन्छ यो हुन त मलाई हिजो पनि थाहा थियो, तर आधिकारिक रूपमा चाहिँ त्यो स्ट्याटसले पनि थाहा हुन्छ क्या, आज कहाँ श्रमदान हुन्छ, आज के कार्यक्रम हुन्छ, लागु औषधको कहाँ हुने होइन, एउटा चाहिँ सरसफाइको कहाँ हुने, आज चाहिँ एउटा श्रमदान कहाँ हुने, अनि चाहिँ काम गर्दै जाँदाखेरि खाना चाहिँ कहाँ खाने, त्यो कुराहरू चाहिँ त्यो स्ट्याटसबाट प्रायः थाहा हुन्छ क्या मलाई चाहिँ। अनि अरूहरूले साथीहरूले भनेको सुन्छु स्ट्याटस धेरै लेख्छ, स्ट्याटस धेरै, मलाई स्ट्याटस धेरै मलाई लेखेको होइन होइन, एउटा जुन व्यक्तिहरूलाई हुनुपर्ने त्यो व्यक्तिहरूलाई छुवाएर लेखेको हो नि त। मलाई चाहिँ यो चाहिँ गुड लाग्छ, किनभने अब मलाई 20 नम्बरको मान्छे, म 20 नम्बरवासी, मेरो घर त माथि हो होइन, हुन त म दैनिकै हिँडिरहेको हुन्छु यहाँ, र पनि मलाई अब के भन्छ भन्नु पऱ्यो भने यदि 20 नम्बरको वासीलाई भन्नु पऱ्यो भने त अब कि त वाडामा फोन गरेर भन्नु पऱ्यो, वाडाले चाहिँ एउटा चिठी निकाल्नु पऱ्यो, कि त हामीलाई व्यक्तिगत फोन गर्नु पऱ्यो होइन। जस्तै यहाँनिर यस्तो कार्यक्रम हुँदैछ आइदिनु होला भन्यो भने आजको कार्यक्रम हामी भोलि मात्रै सुनौँला, अब फोन नलाग्ला। स्ट्याटस लेख्यो भने त कुनै ठाउँमा एउटा चाहिँ नेट टिपेको ठाउँमा त हामीले सामाजिक सञ्जाल अथवा चाहिँ फेसबुक अथवा टिकटक विभिन्न इन्स्टाग्रामहरूबाट देख्न सकिन्छ नि होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ यो राम्रो लाग्छ आजको यो। अनि अर्को कुरा तपाईँले भन्नुभयो नि अघि मलाई, जुन यो अब म निलम्बन गर्दैछु भनेर, यो निलम्बन गर्नु पनि राम्रो कुरा हो क्या। यो एकजनालाई निलम्बन गर्दै गर्दाखेरि अरू राम्रो राम्रो व्यक्तिहरू नि जुन हुन्छ नि उहाँहरूलाई चाहिँ एकजना अवसर मिल्ने हुन्छ होइन। र अर्को कुरा भनेको तपाईँले त्यहाँ हुने कर्मचारी जुन जति पनि कर्मचारीहरू छ नि, जुन त्यहाँ कर्मचारी मलाई लाग्छ म मुखै फोरेर भन्नु त नमिल्ने हो र पनि भन्नै पर्ने हुन्छ। प्रायः जस्तो मलाई लाग्छ त्यहाँ पार्टीको नै कर्मचारीहरू धेरै छ नि है, तर पनि उहाँहरूले चाहिँ के भन्छ भने पार्टीको आडमा मैले केही गल्ती गरिहालेँ भने नि यति मलाई पार्टीले सेभ गर्छ भन्ने खालको त्यो मनसाय हुँदो रहेछ क्या। अब अहिले हर्क साम्पाङले गर्दै गर्नुभएको कुरा चाहिँ नि त्यो एउटा कुराले चाहिँ अरूलाई पनि के भन्छ यसो सचेत चाहिँ गराउने चाहिँ सतर्क चाहिँ गराउँछ, यो चाहिँ 100% हो।
सतर्क,
र त्यहाँ जुन पनि काम गर्ने मान्छेहरू म अहिलेसम्म देख्छु पार्टीको कर्मचारीहरूलाई चाहिँ काम गर्दाखेरि चाहिँ नि अब भन्छु नि त म पनि अब एउटा चाहिँ हिँडिराख्ने मान्छे, यसो गर्नुपर्छ है भन्दाखेरि उहाँहरूले चाहिँ हामीलाई नगर्दा पनि हुन्छ, यो के हाम्रै हातको गोटी हो हाम्रो, जे गर्दा पनि हुन्छ, नगर्दा पनि भइहाल्यो नि, हामी मिलाइहाल्छौँ नि, यो त हाम्रै हातको कागज हो, पुलिस प्रशासन हाम्रै हातमा छ, सबै हाम्रै हातमा छ भन्ने कुरा पनि गर्छन्। त्यो त सबैले स्वाभाविक थाहा भएकै कुरा पनि होला होइन, मैले मात्रै नभएर सबैलाई सम्पूर्ण जनतालाई थाहा छ। अहिले हर्क साम्पाङको पछि लाग्नु भनेको नि त यो कुराहरू किन लाग्यो मान्छे भनेर भन्छ नि, हर्क साम्पाङको पछि लाग्छ, ढुङ्गा बोक्छ, अब त्यो भात खानु दिन्छ होला, त्यतिमा चाहिँ मान्छेहरू पछि लागेछ भन्छ। त्यो मात्रै होइन क्या, हर्क साम्पाङको पछि लाग्नु भनेको कति मान्छेहरू चाहिँ नि पुरा गर्दै जाँदाखेरि मागहरू पुरा नहुँदा, जस्तै बाटोघाटो पुल पुलेसा विभिन्न छ नि त, खानेपानी, अब पार्टी गरेर जाँदाखेरि के हुँदो रहेछ भने अब उसलाई चाहिँ तेल घस्नुपर्ने अलिकति, ल सर हजुर त्यहाँ गएर भनिदिनुहोस् न भन्यो भने मसँग टाइम छैन भन्ने हुन्छ नि त। अनि उहाँलाई भन्यो समय पर्खिनु पर्ने, 5-10 दिन पर्खिनु पर्ने, उसँग जानुपर्ने, उसले भनेको कुरा खान्छ खाँदैन, त्यहाँबाट तपाईँको चाहिँ घुम्नु पऱ्यो क्या। अब हुनु चाहिँ सिधा जानुपर्ने त घुमेर आउँदाखेरि टाइम वेस्ट हुन्छ, त्यो काम होला नहोला पर्खाइ मात्रै हो। त्यसैको कारणले हो अहिले जुन हर्क साम्पाङको पछि लागेर जुन भटाभट काम गर्दै हुनुहुन्छ नि उहाँहरू, जुन यो बाटोघाटो म त अब यहाँ मात्रै नभएर म त नि यो चाहिँ यो धरान एरिया त म घुमि नै हाल्छु। हिजो पनि मेरो दिनभरि यो बाटो 20 नम्बरको बाटो यो श्रम संस्कृति पार्कबाट माथितिरको पार्क बाटो हेरेर आएँ, त्यहाँदेखि यो यताबाट 1 करोडको, त्यहाँदेखि यतापट्टि 1.5 करोडको, अनि त्यस पछाडि तल हाम्रो बन्दै गरेको बस पार्क, जुन हाम्रो राम सरहरूले गर्दै हुनुहुन्छ होइन, भेट भयो, एकछिन गफ पनि गऱ्यौँ। त्यहाँदेखि हामी पानधारा गयौँ। हामी यो बाटोघाटो विकास कसरी हुँदैछ भनेर हेर्नको लागि नि म यो चाहिँ नि केराबारीको बाटोहरू म पुरा दमकदेखि माथि माथिसम्म पुगेको छु। अनि यताबाट म भेटार्दै हुँदै म के भन्छ उहाँ राजा रानीदेखि उता उता पनि म पुगेको छु बाटो हेर्नलाई के कस्तो विकास हुँदै रहेछ भनेर। यताको बाटो यो खोटाङ हलिचेको कच्ची बाटोहरू कस्तो निर्माण हुँदै रहेछ भनेर म यो हिँडिरहन्छु क्या। हाम्रो ठाउँमा कस्तो रहेछ, उता कस्तो हुँदो रहेछ भनेर उताको र यहाँ मेरो मिल्छ मिल्दैन होइन, मिल्दोजुल्दो छ कि छैन, विकास कसरी तीव्र गतिमा हुँदो रहेछ। यो हामी अहिले धरान धरान त भन्छौँ नि, धरानमा तपाईँको 4 र लगभग 20 त पहाडै हो। अब मान्छेले सोध्छ सुनसरी भनेपछि त एकदम अब सुनसरी भने त इनोरा जस्तो मान्छेलाई के भन्छ क्षेत्रलाई मात्रै गनिन्छ, अनि पहाडी इलाकामा बजेटहरू पनि पर्दैन। अनि अहिले त्यही भएर पनि हामी अलिक पछाडि पनि छौँ। अहिले कोकाको पानी आज अब लगभग लगभग झर्दैछ, हामी यहाँ कोकाको पानीको लागि आएको हो नि है।
आज सेलिब्रेसन
सेलिब्रेसन अब यहाँ त अब एउटा यत्रो दुःख गरियो होइन, अब कति खाइयो खाइएन, दुःख पाएर कति बिजोग भएर लिएको पानी आज त अब सबैजना यो त खुसीको दिन हो।
उत्सव।
हुन त हामीले हिजो अस्ति पनि मनाइसक्यौँ, आज पनि झन् त्यो भव्य सभ्य क्या, अब सबैले चाहिँ देश विदेशबाट कतिजनाले पैसा दिनुभएको होला, कतिजनाले चाहिँ मन होला नि कतिको होइन, मन रुइराखेको होला, कतिजना आउनु मन लागेको होला देश विदेशमा हुने मान्छेले। सबैभन्दा मलाई लाग्छ सबैभन्दा माया गर्ने भनेको मलाई लाग्छ जो विदेशमा हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ नि, वैदेशिक रोजगारमा गएर उतैतिर बस्नुहुन्छ नि, त्यो व्यक्तिले मात्रै हो क्या धेरै माया गर्ने भनेको। यहाँको मान्छेलाई नजिकको तीर्थ हेला भने जस्तो यहाँको मान्छेलाई त मतलब छैन। उहाँबाट चाहिँ 10 रुपियाँ हुन्छ, 5 रुपियाँ हुन्छ, कति उहाँको अब पैसाहरू उठाएर 1-2 हजार 1-2 हजार उठाएर कलेक्सन गरेर पनि थुप्रो पठाएको छ। मेरो साथीहरूले पनि पठाइदिनु भएको छ होइन। त्यसले गर्दा विदेशमा बसेर पठाइदिनु भएको जुन साथीहरूले उहाँहरूलाई त कति यति बेला त हामीलाई पो नजिक छ, हामीलाई त जतिलाई गर्दा पनि भयो नि त, मतलब भएन। उहाँहरूलाई त कति होइन, अब कति बेला 9 बजे भनेको छ, स्टार्टर हेर्नुभएको होला कति बजे हुन्छ के हुँदैछ होइन। हेर्नु हामी पनि अब म नै अब हेर्नु यता काममा आइनँ भने म मेरो आवाज धरान क्लिकहरू यस्तो यो जुन हुन्छ नि मिडियाहरू रेगुलर तपाईँको त्यहाँ म हेर्छु क्या, सर खोलेर हेर्छु यहाँ काम भएछ भनेर एउटा मनमा सन्तुष्टि। त्यो विदेशमा बस्ने मान्छेहरूलाई झन् पीडा हुन्छ क्या, पीडा भन्दा पनि एउटा कहिले भयो के भयो कसरी भयो अब होइन होइन त्यो मान्छे मनमा त्यो लागेको कुरा उहाँहरू नत्र पैसा किन दिनु।
उत्सुकता कौतूहलता।
विदेशमा दुःख छ, हामी पनि विदेशै बसिरहेको होइन, दुःख गरिन्छ 24 घन्टा कति गरिन्छ, 12-13 घन्टादेखि 24 घन्टासम्म गर्नुपर्ने हुन्छ। र पनि मान्छेले नेपालीको मन ठुलो भएर दिएको हो नि। कोका जस्तो पवित्र स्थलबाट लिएको पानी तपाईँको कति 42-45 किलोमिटर हो नि त लगभग होइन, त्यत्रोबाट लिएको तपाईँको अहिले यो पानी आउँदै गरेको भनेको तपाईँको 20 नम्बरको चाहिँ यहीँ त हो कोका खोला, उयो डाँडा पारिपट्टि, त्यहाँदेखि घुमाएर बरा क्षेत्रतिर लगेर अर्काको एरियाभित्र लगेर घुमाएर फेरि यो 20 नम्बरमा आइपुग्यो। अब 20 नम्बर चाहिँ कटेपछि त्यहाँ 11 जान्छ होइन। हाम्रो आज हामी 20 नम्बरको चाहिँ पकुवा खोलामा चाहिँ उद्घाटन गर्ने हो नि त, एउटा चाहिँ सेलिब्रेसन गर्ने हो। त्यस पछाडि हामीले यहाँदेखि चाहिँ यहाँ 2-4 दिन राखेर पानी सफा भइसकेपछि फेरि के भन्छ सप्लाई गरेर विष्णु ट्याङ्कीमा झार्ने हो नि त है हामीले, त्यो छ नि त हाम्रो। अनि त्यसले गर्दाखेरि अब देश विदेशमा कतिले पैसा दिनुभएको छ, उहाँहरूलाई कति इच्छुकता होला, उहाँलाई धेरै धेरै धन्यवाद पनि भन्नुपर्छ हामीले होइन। कतिलाई हेर्नु मन लागेको होला यो अब चाँडै नै अहिले एकछिन केही समय पछाडि यहाँ हाम्रो हुँदैछ कामहरू, यहाँ सम्याउने कामहरू अनि के भन्छ यहाँ पोखरी खन्ने कामहरू हुँदैछ। यहाँनिर तपाईँको चाहिँ पछाडि देख्नुहुन्छ ऊ पछाडि टेन्ट हाउसतिर तपाईँको के भन्छ खानेकुराहरू बुढा सुब्बा टेन्ट हाउस आइसकेको छ। एकदम हामीलाई चाहिँ मलाई चाहिँ के लाग्छ भने यो अहिले हामीले यति दुःख गऱ्यौँ, मान्छेले त भन्छ म बाटोमा हिँडिराख्ने मान्छे कति उमेर ढल्केको मान्छेहरूले पनि के भन्नुहुन्छ भने नि, ए त्यो हर्केले यसको गोजीको पैसा लगाएको होइन, त्यो अर्काको पैसाहरू ल्याएर है, अर्काको पैसा ल्याएर त्यो गरेछ उडिएछ कुदिएछ भन्छ। त्यो अर्काकै पैसा ल्याएर काम गर्नु पनि त क्षमता हुनु पऱ्यो नि त, अर्काको हातबाट खुस्काएर ल्याउनु त एउटा खुबी हो नि त होइन, खुबी हो क्या, म चाहिँ खुबी भन्छु। अब मान्छेले भन्छ हर्का साम्पाङ त्यो के त्यसको जरा पनि छैन फेद पनि छैन, त्यसलाई ढाल्नु पर्ने के हुन्छ, त्यसको पछि लाग्ने मान्छे भोलि सुहा हुन्छ भनेर। अब 20 नम्बरबाट मै आउँदाखेरि मलाई त्यसै भन्छ हर्का साम्पाङको अब नामै त म तोक्दिनँ व्यक्तिहरूको, 20 नम्बरको पनि म अरू वार्डलाई त भन्दिनँ, तर 20 नम्बरलाई चाहिँ के भन्छु भने कुनै पनि एउटा राम्रो लिड गरेर आउँदैछ भने त्यो मान्छेलाई सपोर्टर गरौँ होइन, सपोर्टर गर्नुपर्छ। म चाहिँ गर्छु फुल्ली। मैले मेरो अध्यक्षहरूलाई जुन अब तपाईँले अघि कुराहरू ल्याउनु भयो बिचबिचमा होइन, अध्यक्ष सदस्यहरूलाई मैले तपाईँको नै चाहिँ नि रेगुलर गरेर जिताइदिएको। म अहिले पनि दिलै खोलेर भन्ने मान्छे हो। मलाई अहिले पनि साथीभाइहरूले के भन्छ भने तिमीले त भाइ हर्का साम्पाङलाई भोट दियो, हाम्रो काङ्ग्रेसलाई दिएन भन्छ। मेरो वडालाई मैले दिएको हो अध्यक्षलाई, एकदम मैले भित्रदेखि भन्नुपर्छ, म लुकाएर कुरै गर्दिनँ। नगरमा मैले हर्का साम्पाङलाई दिएँ, किनभने मैले चुज गरेको मान्छे एकजना व्यक्तिले राम्रो काम गरिदियो। अहिले मैले भनेको कुराहरू 20 नम्बरमा चाहिँ नि गाडी घोडा चाहिँ यो जेसिबी टिफरहरू चाहियो मेयर साहब भन्ने बित्तिकै एक दुई दिन ढिलो होला तर पठाउनुहुन्छ उहाँले। विष्णु पादुका मेलामा तपाईँको यहाँ कति लाग्छ, एक दिनमा कतिवटा गाडी आउँछ तपाईँले हेर्नुभएको छ होला कि छैन, छ कि छैन, हामी नसक्नु आउँछ।
थामी नसक्नु आउँछ नि।
त्यसको लागि अहिले चाहिँ बाटो चाहिँ तपाईँले विष्णुपाउ यहाँ धरान मङ्गलाबारीदेखि विष्णुपाउ मन्दिरसम्म चाहिँ पिच बाटो बनाउनु पर्ने हो। अब भन्नु त अब धरान पर्यटक स्थल क्षेत्र भन्छन्, बुढा सुब्बा त भर्खर भर्खर बनाएको हो बाटो होइन, त्यो चाहिँ अब बनाउनु पर्ने चाहिँ हो। अब मान्छेहरूले चाहिँ के भन्छ, अब स्वतन्त्रको मेयर भएको कारणले विकास गर्न सक्दैन, हामी पछि लाग्नु हुँदैन, विकासमा पनि उसको छँदै छैन भन्ने कुरा गर्छन्। त्यो भएर मलाई के लाग्छ भने त्यसो नभन्नु होला, सबैजना बुझ्ने मान्छेहरूले होइन, बुझ्ने मान्छेले त्यसो भन्नु हुँदैन। म पनि एउटा युवा हो, अब मैले भोट दिएको मान्छेले चाहिँ तपाईँको मेयर साहबले चाहिँ अहिलेसम्म चित्तबुझ्दो काम गरिरहनु भएको छ, मलाई सन्तुष्टि छ। किनभने म यो ठाउँमा हिँडेको, म जन्मेको यही ठाउँमा, भारी बोकेको यही ठाउँमा, यही बाटो हिँड्थेँ म। यो अदुवा बोकेर हामी त्यति बेला नभएको पनि 50-55 केजी बोकेर अहिले अब तालु हेऱ्यो भने अहिले अब खौरेर हेर्नुपर्छ, यही बाटो झरेर हामी यसरी जाने हो।
यही खोलाको बाटो।
झन्डै 50-53 सालतिर खनेको बाटो 20 नम्बरको पनि हो होइन। अनि त्यत्रो वर्ष पार्टीगत हिसाबले कसैले काम गरेन। अब मिटिङ गर्दाखेरि पनि तपाईँको अरू पार्टीको मान्छेहरू हुँदाखेरि चाहिँ तपाईँको ऊ तल्लो बजारतिर मिटिङ गर्दो रहेछन्। अहिले त कमसेकम मेयर साहब आएर त कमसेकम मेयर साहब आइसकेपछि तपाईँको बाहिर त आयो नि त कुरा त, एउटा जनप्रतिनिधिको यति महत्त्व हुँदो रहेछ है, एउटा चाहिँ एउटा साधारण व्यक्तिको चाहिँ नि र होइन जनताको यति पहुँच हुँदो रहेछ, वडा अध्यक्षको यति, मेयरको यति भन्ने कुराहरू चाहिँ सबै कुरा थाहा पाएर चाहिँ मलाई चाहिँ एकदम मेयर साहबलाई धन्यवाद पनि छ। यो 20 नम्बरबाट हामीले दिएको पानी हो, धरानवासीले खान्छन्। तर हिजो अस्ति मैले सुने, म कार्यपालिका बैठक के भयो नि, त्यहाँ मैले के देखेँ भन्दाखेरि नि, मलाई त पहिल्यै लाग्दै थियो, लाग्न त 20 नम्बरमा विकास भयो भने हाम्रै धरानका साथीहरूले चाहिँ विरोध गर्छ भन्ने त मलाई चाहिँ मनमा थियो। तर त्यो कुरो प्रमाणित चाहिँ कसरी भयो भन्दा कार्यपालिका बैठकमा भयो क्या। ठ्याक्कै त्यो हाम्रो एक दुईजना साथीहरूले के भन्यो भने, अब एकजना त्यहाँ मिस होला सिर्जना नेपालकी को, उहाँले के भन्नुभयो भन्दाखेरि मेयर साहब साबुन फ्याक्ट्री पनि 20 नम्बरमा, बेसार फ्याक्ट्री पनि 20 नम्बरमा, अनि के जान्छ श्रम संस्कृति पनि 20 नम्बरमा, अनि सुम्तीमा पारुवाङको लागि पनि 20 नम्बरमा बजेट त्यहीँ चिन्डेमै हाल्ने।
सिर्जना नेपाल।
अब हुने र एउटा हुन सक्ने क्षमता र भोलिको दिनमा राम्रो खालको भिजन खालको कन्सेप्ट हुने खालको त अनि आय आर्जन हुने खालको चाहिँ पर्यटकीय स्थल क्षेत्र हुने नै 20 नम्बरमा छ त, अनि लानु त उहाँ तल तररामा होइन, त्यो तपाईँहरूलाई कस्तो लाग्छ? अनि तररामा लाने कुरो भएन, तिन कुनेमा लगेर बनाएर के गर्नु त? बेसार यहाँ उत्पन्न हुन्छ, उहाँ लगेर विराटनगरमा बनाएर भयो त। अनि उहाँहरूको कुरा चाहिँ मलाई के लाग्छ भने अब 20 नम्बरलाई चाहिँ विकास नगरौँ कि भन्ने खालको पनि होला। तर हामीले साँच्चै भन्नुपर्दाखेरि म दिलै खोलेर भन्नुपर्दाखेरि अब हुन त पार्टीको मान्छेले हर्क साम्पाङलाई सपोर्टर गरेर हामीले चाहिँ बाइपास गर्नु खोज्छ भन्छ, त्यो बाइपास त म राम्रो मान्छेलाई त गर्दै गर्दिनँ। स्वच्छ भावना र राम्रो काम गर्नेलाई त जोसुकै म मतलब भएन, सपोर्ट गर्छु। तपाईँलाई सोद्धा पनि हुन्छ यो व्यक्ति कस्तो खालको, यो पिच गर्दाखेरि म बिहान 6 बजे आउँछु, 6 बजे आएर बेलुका 8 बजे उनीहरू जति बेलासम्म काम गर्नुहुन्छ म त्यति बेलासम्म बेलुका आन्छु होइन। 20 नम्बरबाट कोकाबाट दुईवटा पाइप अहिले पार्ट 1 पार्ट 2, यी यता सर्दो निशाने खोला यता माथितिर यो यता सब भएको जति कारापुर 20 नम्बरबाट कति साथ स्रोत साधन गएको छ पानीको मुहान भन्नुहोस् त।
पकुवा।
उहाँहरूले धरानको मान्छेले मैले यो कुरा पनि एउटा एजेन्डा उठाएको, हामीले यत्रो पानी दियौँ, कमसेकम हामीलाई बजेट छुट्टिँदाखेरि 4 नम्बर र उता अलिक विकट बाहेक हाम्रो पानी नखाने बाहेक हामीलाई 1-1 लाख रुपियाँ छुट्याएर दिनु न, हामी पनि पीडित नै छौँ, हामीले पानी दिइरहेछौँ, हामीलाई पनि केही त गरिदिनु न त्यति। हाम्रो विष्णुबाबु मन्दिर पुग्नको लागि बाटोघाटोको लागि बुढाबुढी आउँछ होइन, कति दुःख लाग्छ, मलाई त आँसु आउँछ नि, आँसु आएर के गर्नु, अर्काको दुःख मैले बोकेर लानु सक्दिनँ। मैले कति मान्छेलाई त गाडी बोलाएर गाउँको मान्छेलाई नभएर एकचोटि पिच गर्दाखेरि बाटो बन्द भएर मैले गाडी ल्याएर पैसा दिन्छु भनेर पनि, तर उहाँले पैसा लिनु भएन है। त्यति चाहिँ मलाई यो एकदम विश्वास लाग्छ। त्यहाँ बसमा रोकेको मान्छे सबै मैले यो पिकअप पुग्छ नि, यो पिकअपमा मैले लगिदिएँ, तर उहाँले पैसा लिनु भएन क्या। ठिक छ, यो आपत परेको बेलामा हामीले माथि मन्दिरसम्म ल्याएर लगेर पुऱ्याइदिनु भयो क्या। मलाई यो कुराले चाहिँ के हुन्छ भने यहाँ मान्छेहरूमा के भन्छ एकदम भित्रदेखिको चाहिँ नि आस्थाहरू राम्रो छ, विचार राम्रो छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ के भन्छौँ भने अब हुन त अब हाम्रो 20 नम्बरमा पनि तपाईँको पहिला अब अहिले सबैले तपाईँले अघि पनि भन्नुभयो भाइरल भाइरल भन्नुभयो नि, त्यो कोकामा चाहिँ झगडा भयो, त्यो झगडा गर्ने व्यक्ति 20 नम्बरको नभएर 20 नम्बरको बाहिर पार्टीका मान्छेहरू थिए होइन। त्यो बेलामा साथीहरूले मलाई नराम्रो पनि सोचे, अब तिमी चाहिँ अब तँ चाहिँ अब चाहिँ हर्क साम्पाङको यता सपोर्टर भएर यतापट्टि 20 नम्बरलाई सपोर्टर नगर्ने भने।
त्यहाँ म पनि त भात खाने मान्छे हो, गु खाने मान्छे होइन, होइन। धरानमा वास्तविक कुरा भन्नु तपाईँलाई, धरानमा यति कुरा मान्छेले बुझ्नुपर्छ कि धरानमा यदि बुझ्ने हो भने नि अहिले अझै पनि मान्छेले बिहान बेलुका एक एक चम्ची गु घोलेर खानुपर्छ क्या, गु, अनि मात्रै बुद्धि आउँछ। हामी चाहिँ त्यसो नगरौँ भनेर सचेत व्यक्तिको पछाडि केही काम गर्नुपर्छ भनेर लागेको मान्छे हो। तपाईँको चाहिँ नि बुझी बुझी गुण पचाउनेहरू मान्छे पनि छ, तर मान्छेले चाहिँ बिहान बेलुका यिनीहरूले चाहिँ चम्चीमा खाली पेटमा त्यो ग्यास्ट्रिकको औषधि खान्छ नि, त्यसरी गु घोलेर खाइयो भने चाहिँ अलिकति बुद्धि आउँछ होला। नत्र भने त्यो जहिले तहिले अर्काको पछि लागेर, त्यो पार्टीको पछि लागेर, पार्टी त नराम्रो होइन, राम्रो हो, तर व्यक्ति राम्रो हो, तर त्यो भित्र बसेको व्यक्तिहरू चाहिँ मलाई नराम्रो लाग्छ क्या। अब हामी चाहिँ के भन्छ भने अब अनुहार हेरेर दिन्छौँ भोट, कतिले त अनुहार आफन्त अब हुन्छ नि, आफन्त इष्टमित्र गर्छ कि भनेर गर्दैनन् क्या रहेछ क्या। म अरूको वार्डको कुरै गर्दिनँ, 20 नम्बरको कुरा गर्छु। मेरो अहिले अध्यक्षज्यू हुनुहुन्छ नि, मेरो आफ्नै स्वयं फुबाजु, उहाँ एकदम पीडामा कति वर्ष 2-3 वर्ष चुनाव हार्नुभयो अनि रुएर पनि हिँड्नुभयो। अनि त्यो मलाई के लाग्यो भन्दाखेरि नि, मलाई माया लागेको हो क्या, एकदम माया। यो मान्छेले केही गर्छ कि भोलिको दिन कन्सेप्ट छ कि भिजन रहेछ, यो मान्छेले यति गर्छु भन्दा भन्दा भोटले चुनावमा हारिसकेपछि यो मान्छेले भोलि केही गर्छ कि भनेर चाहिँ मान्छे रुइसकेपछि त भित्रदेखि रुएको हो नि त, आत्मा रुएको हो नि त। अनि त्यहाँदेखि केही गर्छ कि भनेर मैले चाहिँ नि सपोर्टर गरेर चाहिँ नि यता दुईवटा मान्छेलाई जिताएँ, एउटा मेयर साहबलाई जिताएँ, मेयर साहबले मेरो मन जित्नुभयो, मेरो काम गरिदिनु, म खुसी छु। तर अध्यक्षलाई चाहिँ अहिले म कति कुराहरू भन्छु यही बाटोको विषयमा, यो विषयमा। अब अध्यक्षलाई मैले यो खानेपानी कोकाको विषयमा पनि, अहिले कोकाको पानीकै विषय भएर मैले भनेकै, कोकाको विषयमा पनि मैले बेलुका पनि भेटेर भनेको, हाम्रो माग के छ लेख्नुहोस्। मेरो माग त छ, मेरो फाल्टो मलाई काटिदिएको छैन, यहाँ भिर्नको लागि काटिदिएको छैन, म काटिदिएको भए बोल्ने मसँग क्षमता छ, तर मैले बोल्नु मिल्दैन। ठिक छ, हाम्रो कुराहरू अध्यक्ष मार्फत या सदस्य मार्फत भएर जाउँ, के माग हो त हाम्रो, होइन? 20 नम्बरमा के के चाहिएको छ मेयर साहबलाई दिउँ, गर्छु भनेर आएको मान्छेले अहिलेसम्म गरि नै रहेछ, मागेर भए पनि उहाँले गर्छ नि त। ल होला उसको चाहिँ जरा नहोला, फेद नहोला, टुप्पा नहोला, हातै फिलाएर फैलाएर भयो भने देश विदेशमा चाहिँ यसो नमस्कार हजुर भनेर मागेर सडकमै बसेर भए पनि हामीलाई गरिदियो भने त गरिदिनु ठुलो कुरा हो नि। तर साथीहरूले चाहिँ के राजनीतिक हिसाबले चाहिँ के गरेछन् भने अध्यक्ष र मेयरलाई चाहिँ जुधाउने पक्ष पहिल्यै उनीहरूको प्लानिङ रहेछ, हामीले पछाडि बुझ्यौँ। पछाडि बुझिसकेपछि के भयो भन्दाखेरि चाहिँ नि उहाँहरूको चाहिँ नि अब हामी भन्ज्याङमा बसेर मिल्नुपर्छ भन्ने कुरा भइसकेपछि अध्यक्षलाई के फोन आयो भन्दाखेरि अब त्यहाँ मिल्यो भने भरे अध्यक्ष र मेयरलाई कुटिन्छ भन्ने खालको कुरा सुनेँ मैले। अनि अध्यक्षले डराइसकेपछि अब उता पार्टीको पनि कुरा रहेछ, अनि यहाँ 20 नम्बरको मान्छे नराम्रो नराम्रो भन्छ क्या, मलाई अलिक कति म हिँड्छु, अब म त श्रमदानमा हिँडिराख्ने मान्छे, म त चारा चौतिस हिँडिराख्ने मान्छे हो नि त। 20 नम्बरको मान्छेले आगो लगाए त्यहाँ पर गएर भन्छ मलाई, म पाएँ बोक्ने मान्छे, म चाहिँ मलाई बेलुका 6 बजे भात खुवाउँछ श्रमदान जाँदाखेरि, म त्यत्रो मरिमरि पाइप बोक्ने मान्छे, मलाई त्यो मेरो आत्मीयताले मान्छ। 20 नम्बरको मान्छेले आगो लगायो भन्छ क्या, डाइरेक्टली भन्छ, मैले खुलेर भनेको, आगो लगायो भन्छ क्या। अब 20 नम्बरको मान्छेले चाबा गएर आगो लगाउनु त्यो बाइकमा जानु कति लाग्छ। 20 नम्बरको मान्छे नराम्रो छैन, एक दुईजना व्यक्तिहरू पार्टीको व्यक्तिहरू चाहिँ, तर त्यहीँभित्र बसोबास गर्ला नगर्ला अथवा यो सहरभित्र धरानभित्र नै बस्ला, तर त्यसरी नगरौँ भन्छु म। जोसुकै भए पनि पार्टी आफ्नो ठाउँमा होला, तर त्यो कुराहरू चाहिँ अर्काले गरेको काममा विरोध नगरौँ। सकिन्छ सपोर्टर गरौँ, सकिँदैन काम गर्नुहोस्, तपाईँहरू आउनुहोस्, म मेरो समर्थन फुल्ली सपोर्टर छ होइन, म गर्छु। तपाईँलाई के गर्नुपर्ने, हामीले अहिले पनि त त्यहाँ तल मिस्किटी डङ डङ उठाइरहेको छ, 20 नम्बर एरिया पर्छ, तपाईँलाई भनिदिउँ 20 नम्बर एरिया हो है। 20 नम्बरबाट 20 नम्बर 11को बोर्डर हो। 20 नम्बरको 11 मान्छेले पहिला हामीलाई यहाँबाट बालो उठाउँदै थियो 11ले, हामी जुत्थ्यौँ यहाँ लाउनुको लागि। अनि अहिले चाहिँ तपाईँको चाहिँ यहाँ लाँदैछ। अहिले जुन मेयर साहब आउनु भएपछि चाहिँ अब एउटा सम्झौता भयो नि त, लानुपर्छ, विकासमा त विरोध गर्नु हुँदैन है भनेर। अहिले यहाँ विकास हामीले यहाँ कुनै पनि व्यक्ति आएर वनसन अब हाम्रै 20 नम्बरको एरिया पनि आएर रोक्यो भने हामी मान्दैनौँ। विकासको लागि लैजा, हामी पनि माथि हामीलाई पनि पठाऊ। हाम्रो शर्त के हो? के शर्त भने तपाईँहरू पनि गर्नुहोस्, हामीलाई पनि हेरी नछाड्नुहोस्। अनि तपाईँको म यहाँ साथीहरूसँग सोध्छु, अहिले लगिरहनु भएको छ तलतिर तलतिर यो अलिक माथितिर च्यानलिङ गर्नुपर्छ त, यो काप्रेदेखि मुन्तिर मुन्तिर भन्दाखेरि त्यहाँ जाने बित्तिकै के भन्छ बन्जा चाहिँ आउँछ भन्छ। किन आउँछ त बन्जा चाहिँ त्यहाँ चाहिँ? 20 नम्बरको चाहिँ वन होइन, 11को चाहिँ बोर्डरमा वन होइन, 20को पनि त वन हो नि त। 17मा चाहिँ बन्जा चाहिँ आउँछ, तपाईँको चाहिँ नि वनबाट चाहिँ मान्छे आउँछ। अनि हाम्रोमा चाहिँ किन आएन? किनभने 20 नम्बरको मान्छे त्यस्तो पापी थियो भने यहाँ किन गिट उठाउनु दिनु? हाम्रो अधिकारको कुरा हो, हाम्रो बाटो युज हुँदैनको लागि हामी लगिहाल्छौँ, न त त्यो 11ले दिनु मतलबै थिएन।
भनेपछि तपाईँले भोट हालेको मेयरले तपाईँको मन जित्यो, वडा अध्यक्षले चाहिँ अलिकति मन धमिलो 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 बनायो।
यस्तो भयो, कस्तो भयो भन्दा धमिलो भन्दा पनि उहाँले पनि गर्नु नखोज्नु भएको त होइन होला, होइन, गर्नु खोज्नु त नभएको होइन होला, तर उहाँलाई चाहिँ माथिबाट घ्याक प्रदान गर्दो रहेछन्, तलबाट पनि थिच्दो रहेछन्। अब अलिकति यता उम्केर जाउँ भने साथीहरूले समातिहाल्ने, माथिकोले घ्याप करान गर्ने, अनि तलतिर गयो भने तलकोले चेप्ने भएपछि म के भन्छु भने कार्य मैले के भनेको छु भने नि, मेरो मनमा लागेको कुरा तपाईँहरूको यो के भन्छ यो मिडिया मार्फत म भन्न चाहन्छु। मलाई त मैले यतिसम्म भनेको छु कि 20 नम्बर मात्रै नभएर सबै वार्डको मान्छेलाई एउटा युवाहरूलाई चाहिँ नि जनप्रतिनिधिले त बोल्नु पाउँछ नै, कार्यपालिका बैठकमा यदि मिल्छ भने एउटा चाहिँ नि वार्डको चाहिँ एक दुईजनामा व्यक्तिहरूलाई त्यहाँभित्र नै बोल्नु दिनुहोस् भनेको छु मैले, बोल्नु दिनुहोस्, म आएर त्यहाँ कुरा गर्छु, के के हाम्रो समस्या के छ त्यो राख्छु, होइन, यहाँ के के भइरहेछ आवश्यकता। कति मान्छे त अहिले तपाईँको चाहिँ नि पार्टीगत हिसाबले गरेर उसलाई कस्तो अभर परिरहेछ, यो गरिदिनु न त्यो गरिदिनु न भन्दाखेरि उनीहरूको त्यो मन मिल्दैन, तपाईँको कामै भएको छैन। टाढो नलिउँ, यहाँ भन्ज्याङमा पनि त्यस्तो छ, भन्ज्याङमा चोकमा छ,
भनेपछि कार्यपालिका बैठकमा तपाईँहरू जस्ता युवाको अलिकति कुरा सुनिदिनु पर्यो, बोल्नु पाउनु पर्यो।
कुरा सुनिदिनु पर्यो, सुनिदिनु पर्यो, हामीले बोल्ने मौका दिउँ, पाउनु पर्यो, तर अधिकारमा त त्यो छैन होला। तर हाम्रो जस्तो कुरा चाहिँ अब कहाँबाट लाने भन्दाखेरि अब मिडियाबाट लाने कि त हामीलाई वडाबाट एउटा व्यक्ति बोल्नु दिनु पर्यो, हाम्रो समस्या त राख्नु पर्यो नि त। अब अध्यक्षलाई भन्दाखेरि अध्यक्षले लानु भएन, सदस्यले सदस्यले लानु भएन, अब त्यहाँको चाहिँ चार पाँचजना प्रतिनिधिहरू चाहिँ हामीलाई चाहिँ बाइपास गरेर जान्छन् भने हाम्रो कुरा कसले सुन्ने त? ए कि त मिडियाबाट सुन्नु पर्यो, कि त हामीलाई त्यहाँ बोल्नु दिनु पर्यो, होइन, कि त एउटा चाहिँ भेला गरेर हाम्रो जनगुनासो पुग्ने ठाउँ चाहिँ एउटा पेटिका राखिदिनु पर्यो, होइन, कस्तो कस्तो कुराहरू त राख्नु पर्यो नि त हामीले। हामीलाई चाहिँ हाम्रो पनि समस्या हो। मैले यो कुरा नै यो कुरा पनि गर्नु चाहिँ गरेको छु। तर अब 20 नम्बरको कुरा गर्दाखेरि अब मैले अघि पनि भने हामीले यत्रो स्रोत साधन दिएको छौँ, अनि हामीले नै विरोध किन नगर्नु? म त यो जुन अस्ति दुई चारजना एउटा एकजनाकै दुई तिनजनाले चाहिँ त्यसरी भन्नुभयो क्या, त्यति बेला मात्रै 20 नम्बरको अध्यक्ष बोलेर मेयर साहबलाई धन्यवाद दिएको। मेयर साहब धन्यवाद, तपाईँले दिनुभयो, ठिकै छ, यसमा म खुसी छु, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि के भन्छ अरू वार्डले पनि सबैको विकास गर्ने चाहना होला, तपाईँहरूले त्यसरी नभनिदिनुहोस्, 20 नम्बरमा पनि विकास हामीलाई पनि दुःखै छ, त्यसरी विरोध नगरिदिनु होला, त्यसरी नगरिदिनु। त्यही बेला मात्रै बोलाएर नत्र अध्यक्षज्यू बोल्नै हुन्न।
तपाईँले अघि सिर्जना नेपालको कुरा निकाल्नुभयो।
हजुर
सिर्जना नेपालले 20 नम्बरलाई अलिकति फ्याक्ट्री विकासको कुरा मात्रै त्यहाँ 20 नम्बरमा मात्रै किन आउँछ भन्ने कुरा गर्नुभयो।
हजुर।
अब जहिले पनि उहाँले चाहिँ मेयर हर्क साम्पाङलाई चाहिँ एक किसिमको चाहिँ होइन न्याकिराख्नुहुन्छ नि, त्यो चाहिँ तपाईँ जस्तै युवाले कसरी हेर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ?
यस्तो हो, मलाई के लाग्छ भने नि, अब बोले चोसो नबोले घोसो। अब बोल्यो भने पनि त्यसले धेरै बोल्यो, बोलेन भने त्यो बोल्नै सक्दैन। अब यो त कुरो त्यस्तै छ क्या, 20 नम्बरको अध्यक्षलाई त्यही भन्छ, बोल्दै बोल्दैन भन्छ, अनि बोल्दै बोल्दैन, अब बोल्यो भने पनि धेरै बोलो, अब सिर्जना नेपाल धेरै बोलो भन्छ, 10को अध्यक्षलाई पनि बोल्यो भने धेरै बोलो भन्छन्, अब यता बोलेन भने 20 नम्बरको गुवाजेर छ भन्छ। अब बोल्दा पनि हुँदैन, नबोल्दा पनि हुँदैन यहाँ। र मलाई लाग्छ अनि के भने यस्तो कुराहरू एक आपसमा चाहिँ नि हुनुपर्छ। तपाईँको वाद विवाद भएन भने त निष्कर्षमा निस्किँदैन नि, बोल्नुपर्छ नि। उहाँलाई लागेको कुरा, मलाई लागेको कुरा, तपाईँलाई लागेको कुरा, मेरो सबलाई लागेको कुराहरू त्यो छलफल त गर्नु पऱ्यो नि। उहाँले त कुरा उठाउँदाखेरि र पो मान्छेले हेर्छ त। अहिले यो कोकाको पाटुको पनि यहाँ सुन्नु, यहाँ यो घरि पाइप गाड्ने, घरि आगो लाउने, घरि चाहिँ मनमुटाव हुने, घरि चावातिर विवाद हुने, घरि कोकामा चाहिँ मुहानमा विवाद हुने, चाहिँ नि के भन्छ ज्यामिरेतिर विवाद नहुने भएदेखि देश विदेशले मान्छेले वास्तै गर्दैन थिए। जब मान्छेलाई चाहिँ पीडा हुन्छ, जब त्यस्तो कुरा देखिन्छ, जब मान्छेलाई त्यो एउटा मन पनि पलाउँछ होइन। सुरु सुरु काम गऱ्यो भने को थाहा हुँदैन क्या, घरिघरि यस्तो कुराहरू झस्काइराख्नुपर्छ क्या, अनि मान्छेको मगजमा छिर्छ क्या। मलाई चाहिँ त्यो लाग्छ है, त्यस्तो हुनुपर्छ। सिर्जना नेपाल जस्तो मान्छे हुनुपर्छ, तर सिर्जना जस्तो नेपाल जस्तो मान्छे, अनि त्यहाँ दुई चारजना अध्यक्षज्यू पनि हुनुहुन्छ क्या। अब यस्तो भएन उस्तो भएन, हाम्रो 15को त्यो अध्यक्षज्यूले पनि अलिक बोलेको सुन्छु, यस्तो भएन त्यस्तो भएन मेयर साहब यताउति भन्छ। काम गर्ने मान्छेलाई काम गर्नु दिउँ न, म त काम गर्नु दिउँ, सबैको बन्ने हो नि त। अब मेयर साहबको त्यो अगाडि मात्रै यसो गरेको भएदेखि त हामीलाई पनि अब रिस उठ्थ्यो होला, तर उहाँले त बिचरा भात नखाइ नखाइ हामीसँग अब हामीले बोकेको यत्रो गोजीमा बोकेको चाउ चाउ काचा कुचो खाँदै हिँड्नुहुन्छ। सबैभन्दा ठुलो कुरो त एउटा नगर प्रमुख र हामी जस्तो एउटा व्यक्ति सँगै भएर काम गर्नु पाउनु त नि हामी त धेरै भाग्यमानी हो। अहिलेसम्म कसले गरेको छ भन्नुहोस् त? छैन नि है।
छैन
तपाईँले देख्नु भएको, तपाईँ मिडियाकर्मी भएर देख्नु भएको छ सुट बुट लाएर पुरा अब चाहिँ के भन्छ अलिक बनिएर तपाईँको हिँड्छ, बिदाको दिन पनि सरकारी गाडी लिएर हिँड्छ है।
छैन छैन छैन।
अब उता जित्ने बित्तिकै उहाँलाई के चाहिन्छ, अलिक ठुलो VIP गाडी चाहियो, अनि आसेपासे हुन्छ पुरा। यो त मलाई थाहा छ नि, यो कसले कहाँ के गर्छ, के के गरेको छ, त्यो कुराहरू छ नि। अब यो कुराहरू त्यसरी मिडियामा फ्ल्यास गर्नु मिल्दैन, त्यो व्यक्ति उनीहरूको त मानहानि हुन्छ त्यो गर्नु। तर त्यो अघि भन्नुभयो सृजना नेपालीले बोल्नुहुन्छ, हाम्रो 20 नम्बरलाई विरोध गर्नु आवश्यकता छैन, उहाँहरूले धेरै कुरा चिन्तन गर्नुपर्छ। 20 नम्बरमा बेसार फ्याक्ट्री किन बनियो भन्ने कुरा, 20 नम्बरमा उसको चाहिँ त्यो बेसारको चाहिँ एउटा खानी जस्तै भएर त त्यहाँ मेयर साहबले चिन्तन गर्नु भएर त्यहाँ खोल्नु भएको त, नत्र भने त्यो हावामा खोलेर आवश्यकता छैन नि त। मधेसमा खेत हुन्छ, 20 नम्बरमा के भन्छ भन्ज्याङमा ल्याएर चाहिँ मिल, धानको मिल खोलेर हुन्छ, मधेसमै खोल्नु पऱ्यो नि। हो त्यो साबुन फ्याक्ट्री यहाँनिर के भन्छ एउटा पाएक पर्ने ठाउँ छ, भोलिको दिनमा केही राम्रो हुन्छ र खोल्नु भएको त यहाँ। अनि उता 15तिर 5तिर पनि के के जातिहरू खोल्दै हुनुहुन्छ त उहाँले पनि सोचेर विचार गरेर खोल्नु भएको नि, के कहाँ के आवश्यकता छ त्यो खोल्ने हो नि त होइन। अनि उहाँहरू हावामा 20 नम्बरमा मात्रै पैसा लाउने, चिन्डेमा मात्रै सुम्दिया पाराको लागि मात्रै नै चिन्डेमा, अहिले म त सुन्दैछु चिन्डे डाँडामा पाराको त्यो बनाउनु हुँदैन, माथि लानुपर्छ डाँडा माथि सारेर भनेर सुन्छु माथि। अरे माथि त त्यसै पर्यटक त माने भन्ज्याङ त त्यसै पर्यटकीय स्थल हो, त्यहाँदेखि उता गयो भने मान्छेहरू ध्यान केन्द्र त्यसै, खैरेको टुप्पामा तपाईँको चाहिँ झन्डी डाँडा त्यसै पर्यटकीय स्थल हो छ, त्यसै त्यो चिन्डे डाँडा पनि पर्यटकीय स्थलै हो। तर एउटा चाहिँ के भन्दाखेरि एउटा सुम्तीमा पारुहाङको चाहिँ मानचित्र भन्छ होइन, चित्र एउटा मूर्ति बनायो भने चाहिँ एउटा हाम्रो एउटा किराँत सभ्यता होला सायद। अब हामीले मान्छेले चाहिँ भन्छ सुम्तीमा पारुहाङ बनायो भने त्यो राईको मात्रै हो भनेर सोच रहेछ, त्यो होइन नि, होइन नि है।
होइन।
अनि सबैले त्यो बनेपछि अब पर्यटकहरू आउँछ, त्यहाँको मान्छे यहाँ धरानमा पनि त होटलमा बस्छ होला नि त, व्यवसायीहरूलाई पनि हुन्छ होला नि त। अब पोखरा चाहिँ उता पश्चिम पूर्व पश्चिम सबै आउँछ होला, एक दिन त घुम्छन् होला, एक दिन त श्रममा घुम्नुहुन्छ होला, रातभरि जान्छ, बस्नु पऱ्यो, खानु पऱ्यो, होटलमा पनि पैसा तिर्छ होला, अब नभए पनि 1500 त एक रातको लिन्छन् होला, खानाको त 400 लिन्छन् होला, कमिन्छ नि। त्यसरी त्यो मान्छेले यस्तो भयो उस्तो भयो भनेर यहाँ विकास भयो यस्तो भयो ब्लेम लाउनु मात्रै ठुलो कुरो होइन कि त्यहाँबाट हामीलाई के भन्छ अहिले श्रम संस्कृति पार्टी जहाँ हर्के भन्छ, अब हर्केले के गरेको हौ त्यो ढुङ्गाको बगरमा भन्छ 75 लाख कति उठिसक्यो होइन अहिले, म सुन्दाखेरि 75 लाख होइन, खोलाको बगरमा 75 लाख छ नि त पैसा त। ए बाबा आउँदाखेरि 2-4 पैसा सबैले आउँदा हामी जहिले तहिले भेडेटारदेखि उतै जानु, त्यो नमस्ते झर्नामै जानु, यता नघुम्नु। हाम्रो पूर्वमा पर्यटक स्थल हाम्रो धरानमा कहाँ छ भनेर त जाने भने नमस्ते झर्ना कि भेडेटार कहाँ छ? अब तपाईँको यो बनिसकेपछि यहाँ हुन्छ, त्यहाँ हुन्छ, यतातिर माथितिर माथितिर छ। अझ मैले त के भन्छु नि खैरे डाँडाको त्यो कन्सेप्टहरू हुन त अब मैले दुई चारवटा कुरा अध्यक्षहरूसँग राखेको थिएँ, उहाँहरूले त्यो कुरा गर्नुभयो, गुराँस रोप्नुपर्छ त्यहाँ माथि, कसरी हुन्छ 2-3 टिप्पर ल्याएर हुन्छ कसरी रोप्नुपर्छ भनेर। तर उहाँहरूले कसरी रोप्नुभयो भन्दाखेरि मैले चाहिँ एउटा युवाको हिसाबले एउटा चाहिँ इमान्दारिता, एउटा चाहिँ पार्टीगत हिसाबले नभनिकन खुल्ला एउटा जनताको हिसाबले भनेको थिएँ, यो बिरुवाहरू रोप्नुपर्छ, यो यस्तो यस्तो ठाउँमा चाहिँ गुराँसहरू 3 जुरे अहिले हामी चाहिँ 9000 स्क्वायर फिट रिजर्भ गर्नुपर्छ। अब त्यहाँ नजाने हामीले कति हुन्छ नगरपालिकासँग सम्झौता गरेर हामीलाई चाहिँ यो वनले त दिन्छ नि, गुराँस रोपौँ भनेर भन्दाखेरि त्यो कुरा चाहिँ हामीहरू चाहिँ अध्यक्षसँग बसेर छलफल गर्दाखेरि पछाडि रोप्नु त रोप्नु भएछ, मलाई बोलाउनु भएन क्या, रोप्नु त रोप्नु भयो, अब भिजन चाहिँ मेरो, तर उहाँहरू पार्टीगत हिसाबले आएर चाहिँ यसो रोपेर चाहिँ फोटो सेसन गर्नुभयो। मैले बिरुवा रोप्नु हुन त पार्टीगत हिसाबले रोप्दा पनि केही फरक त परेन, मैले सुरुमा कुरा उठाएको गर्नुभयो त्यही ठुलो कुरो, धन्यवाद छ उहाँहरूलाई होइन, धन्यवाद त दिनै पऱ्यो। तर पार्टीगत बिरुवा रोप्दा पनि पार्टीगत हिसाब नजाउँ न, सबैजना सल्लाह गरौँ, रोपौँ, एउटा चाहिँ पर्यटक स्थल भयो भने तपाईँको यहाँ मान्छे जान्छ माथि अनि आउँछ, यहाँ धरानमा बस्छन्, यता पनि होटलहरू सानो सानो व्यवसायले पनि गरी खानु पायो नि त। सधैँभरि चाहिँ हो पहिलाकै जस्तो डुलिने हो, लखर लखर डुलिने, हामी जस्तो युवाहरू चाहिँ उता चुरोट तान्दै गाँजा खाँदै डुलिएर हिँड्ने त्यस्तो गर्नु अब त्यस्तो जमाना छैन। त्यस्तो युवाहरूलाई पनि अहिलेको चाहिँ हाम्रो सासाना बालबालिकाहरूलाई पनि त्यस्तोमा लानु हुँदैन। जुन अहिले हर्क साम्पाङले गर्नुहुन्छ नि के लागु औषध, त्यो नहोस् भनेर त गर्नुभएको नि, त्यो बाटोमै नलैजाउँ। त्यो एउटा बहिनीको एकजना अस्ति आउनु पनि भएको थियो होला होइन, पाइप तान्न मैले देखेँ, उहाँको त्यो अब के भन्छ सुधार केन्द्र बसेर आउनुभएको रहेछ। उहाँको अब सुधार केन्द्र बसेको मान्छेको त्यति दिमाग छ, भानुचोक जस्तो ठाउँमा उहाँले कस्तो मजाले भन्नुभयो, के भन्नु भने यस्तो यस्तो म बसेर आएको, म यसरी फँसेको मान्छे बनिएँ, मेयर साहबलाई धेरै धेरै धन्यवाद भन्नुभएको छ नि है। त्यस्तो त्यस्तो खुबी भएको मान्छेहरू छ नि, रहेछ नि त धरानभित्र पनि, तर उसले ठाउँहरू नपाएर क्या सबै कुरा। अब यो वास्तविक सबैभन्दा ठुलो कुरो चाहिँ पार्टीले नै रहेछ क्या, पार्टीले गर्दाखेरि मान्छेले बोल्नै नपाउने जे कुरा पनि पार्टीले। अहिले अब मेरो अध्यक्षलाई यसरी केही गरौँ है अब गर्नुपर्छ भन्यो भने हुन त अब उहाँले जानेर या नजानेर भन्नुभयो। एकचोटि मलाई के भन्नुभयो भने म बाहेक अरूले बजेट लगाएर काम गर्यो भने म त्यो काम गर्नै दिन्न भन्नुहुन्छ। अब म यो एउटा युवा, मलाई कुनै पनि व्यक्तिले ल तिमीलाई म सपोर्टर गर्छु भनेर चाहिँ कुनै व्यक्ति अथवा कुनै पनि संस्था सङ्घ संस्था अथवा कुनै पनि ठाउँबाट म मार्फत त्यो ठाउँमा विकास आयो भने त नलाउनु भन्नु त तपाईँ आफै भन्नु त नलाउनु, हामी नलाउनु हुन त।
लाउनु पर्यो नि।
अब उहाँहरूले जानेर नजानेर एकचोटि भन्नुभयो मलाई चाहिँ नि त्यो विषयमा हाम्रो सानोतिनो वाद विवाद पनि भयो क्या, त्यसरी त हुँदैन। तपाईँहरूलाई पनि हामीले जिताएको जनप्रतिनिधि भइसकेपछि सबैको हो क्या, जस्तै पार्टीगत हिसाब मात्रै होइन सबैको हुनुपर्छ, त्यसरी गर्नुपर्छ भनेर म चाहिँ भन्छु होइन। अब यो मैले अझै यो तपाईँहरूको मिडिया मार्फत के भन्छु भने नि 20 नम्बरबाट अहिले पानी झार्दैछौँ हामीले, स्रोत साधन थुप्रो दिएको छौँ। हामीलाई सबैभन्दा आवश्यकता भनेको अहिले यो के भन्छ साबुन फ्याक्ट्रीदेखि विष्णु पादुका मन्दिरमा सानै भए पनि एउटा सानो पिच लगेर अर्को वर्ष यो जुन पुसमा अब मेला लाग्छ हाम्रो जम्मा 2-3 दिन मात्रै हो, हाम्रो वर्षभरि कुद्ने गाडी एकै दिनमा आउने हो, फेरि 20 नम्बरमा त्यस्तो छ, एकै दिनमा आउने हो। अब यो मन्दिर विष्णु पादुका मन्दिर भनेको काशीको गया भन्छ नि, गयाभन्दा ठुलो मन्दिर हो। यहाँ चाहिँ अब बाटोघाटोले गर्दाखेरि मान्छेहरू त्यस्तो नभएको। यो अर्को सालसम्म चाहिँ तपाईँको चाहिँ अब हुन त अब केन्द्र छ होइन, हाम्रो सरकारहरू माथि माथि हुनुहुन्छ, हामीलाई त अब त्यो उहाँहरूले त सधैँभरि आउँदाखेरि त अब मैले भन्नु भन्दैन, उहाँहरूले त चुनावमा चाहिँ भोट माग्दाखेरि हामी यही गर्छौँ नै भनेर आउनुभएको। अब के भन्नुहुन्छ उहाँहरूले, म चाहिँ के भन्छु भने सबैजनाले हेर्नु नै भएको छ, मैले भन्नुभन्दा पनि उहाँहरूले चेत्नु भएको छ, सबै हेर्नु भएको होला, अथवा गुगलबाट पनि हेर्नु भएको होला। अर्को सालसम्ममा, यो साल त हाम्रो बजेटै परेन, बाइपास भयो यहाँ 1.5 लाख रुपियाँ कति थियो, ए 1.5 करोड कति थियो, बाइपास भएर उता गयो। त्यो पनि चिन्डे डाँडा हो, हाम्रै हो, उता पनि पीडित छ बिचरा, उहाँहरूले पनि पैसा उठाएर खनेको ठिक छ, तर यो अलिकति भएको चाहिँ सकिहाल्नु पाएर राम्रो हुन्थ्यो। तपाईँहरू त कति हिँड्नुभयो नि त कोका जाँदाखेरि होइन, बाटो हेर्नुभयो धुलामे। अब मेयर साहबसँग मैले कति चाहिँ नमस्कार गर्नु, कति गर्नु त, व्यक्तिगत पैसा उठाएर पो गइनँ कि त्यो गिटी पुर्नुलाई, अब अरूसँग नमस्ते गरेर धरानको स्कुलहरूसँग अब स्कुलको बस पनि मागिनँ कि, सबै मागेँ नि त मैले। सबै गर्दाखेरि यसपालिदेखि चाहिँ अब म मेयर साहबको पनि जाँदैछु होला, म एक्लै अब दैनिक जाने, यो बाटो मन्दिरसम्म चाहिँ जे भयो भने तपाईँले पिच गरिदिनुहोस्। अब अध्यक्षले भन्दाखेरि अध्यक्षले सुन्नु भएन, अध्यक्षलाई 10-20 लाख रुपियाँ पैसा लगाइदिनुहोस्, हामी मेयर साहबसँग कुरा गर्छौँ। अनि मेयर साहबसँग कुरा गरिसकेपछि उहाँले कति लगाइदिनुहुन्छ थैथाप गरेर हामी माथिसम्म पुऱ्याउँ भन्दाखेरि नै हामीलाई वडाले पनि बाइपास गर्यो नि त, हामीलाई हिजो अस्तिको चाहिँ 81को चाहिँ बाइपास गर्नुभयो। सबै बजेटहरू कता पठायो भन्दा टाटाबाट पठाए, 1 करोड 30 लाख कति थियो हामीलाई त्यो दिएन क्या, हामीलाई लगाइदिनु भएन। त्यो कुरा चाहिँ राखेको थियो, लगाइदिन्छु चाहिँ भन्नुभएको थियो, राखेको छु पनि भन्नुभयो मौखिक रूपमा। त्यो कोसी प्रोजेक्टको जस्तै भयो क्या, कोसी प्रोजेक्ट त्यस्तै भयो नि है, दिएको छु भनेर मुखले प्याटै भन्नुभयो। यहाँ पनि 30 लाख रुपियाँ छुट्याएको छु, अब मेयर साहबलाई अलिकति मागेर अलिकति त्यो तन्काउँदै लैजाउँ जति हुन्छ माथि भनेर भन्नुभयो। हामी त खुसी नै थियौँ, त्यो पनि गर्नु भएन। अब त्यस्तो कुराहरू चाहिँ मुखले मात्रै नभएर व्यावहारिक पनि गर्नुपर्छ होला। अब म चाहिँ अब अति भइसकेपछि म मेयर साहबकोमा अब एउटा कागज लिएर आफ्नै व्यक्तिगत हुन्छ कि अब उहाँले कसरी बोलाउनुहुन्छ, टिएलओ मार्फत बोलाउनुहुन्छ कि व्यक्तिगत बोलाउनुहुन्छ कि वडा मार्फत बोलाउनुहुन्छ कि, म आफै यो बाटोको लागि चाहिँ प्रोसेसिङमा जाँदैछु सर। म आफै जाने, अब म दैनिक जाने।
भनेपछि वडालाई बाइपास गर्दै, अध्यक्षलाई बाइपास गर्दै हुनुहुन्छ तपाईँ?
बाइपास भन्दा एकचोटि मेयर साहबलाई सोध्ने, अध्यक्षलाई सोध्ने, अध्यक्षलाई मैले हिजो पनि सोधेँ यो के गरौँ त भन्दाखेरि अब उहाँले कसरी, नत्र भने म एक्लै व्यक्तिगत जाने, म दैनिक जाने, दैनिक जाने, 10 बजे जाने, त्यो कुरा राख्ने, फेरि अर्को दिन जाने 10 बजे जाने, फेरि राख्ने, म दैनिक 365 दिनै जाने, छुट्टी भएको दिन बाहेक सबै जाने, जानु पऱ्यो नि। अब यहाँ अध्यक्षलाई भन्दाखेरि चाहिँ माथिसम्म उहाँ अब मेयरसम्म कुरा पुऱ्याउनु भन्दाखेरि त्यो कुरा पनि नलगेपछि त अब कसले पुऱ्याउने त, उहाँहरूको त अब जितिहाल्नुभयो, अब यताउता यस्तै छ पार्टीको हिसाबले हुन्छ, अब टालटुल गरौँला भन्ने होला, तर जनताले त केही हुन्छ कि भनेर आश गरेको छौँ नि त हामी त। तर हामीले त वडा अध्यक्षहरूभन्दा पनि आश गरेको त धरानको नगर प्रमुख, हामी नगर प्रमुखसँग चाहिँ आश गरेको छौँ मैले चाहिँ क्या, अरूले गरो गरेन, तर मेरो 20 नम्बरमा मलाई लाग्छ नगर प्रमुखदेखि धेरै आश गरेको छ, तर नगर प्रमुखले उहाँले त्यसरी त्यो यताउति देखाइ पनि राख्नुहुन्न, तर 20 नम्बरलाई मलाई लाग्छ धेरै ठाउँमा गर्नुभएको छ। म त्यहाँ म अघि तपाईँलाई मैले भनेँ नि, म हरेक कुनामा गइरहेको हुन्छ क्या, म डुलिरहेको हुन्छु, घुमिरहेको हुन्छु, के कस्तो भनेर 20 नम्बरमा धेरै गएको छ यहाँ। 20 नम्बरको मान्छेले यसपालि मेयरसँग आश पनि गर्नुभएको छ र मेयर साहबले पहिला अब
पुरा गर्ने पनि हुन्छ, तपाईँलाई विश्वास छ?
पुरा गर्नुहुन्छ, पुरा गर्नु विश्वास छ मलाई, गर्नुहुन्छ यो।
यति चाहिँ विश्वास छ मलाई। मलाई लाग्छ यो वर्ष चाहिँ यो अब 81-82मा चाहिँ तपाईँले मेयर साहबलाई पनि म यो बिन्ती नै बिसाउँछु, उहाँले त्यो हामीलाई सबैभन्दा अहिले खानेपानीको पनि समस्या छ, हाम्रो पानी आउँदैन। अब म कोकाको पानी तान्छु, मान्छेले भन्छ त्यो तिमीहरूकोतिर पानी आउँदैन, उता धरानलाई के तानिरहेको भन्छ। अब यता पनि गर्नु पऱ्यो, हामीलाई पनि हेरी छाड्नु हुन्न नि त। उहाँले गर्छु भनेको त एक दिन आउला नि त होइन, दिन आउला नि त। हाम्रो पनि आउँदैन, हामी म्याङखोला खानेपानी पानी खान्छौँ होइन, त्यो कोकाको सिरो झन्डै झन्डै कोकादेखि त्यो अलिक मासतिर बेसर फ्याक्ट्रीदेखि अलिक मासतिर न हो, त्यहाँदेखि पानी खान्छौँ हामी। हामीलाई पनि दुःख त छ, तर दुःख छ भन्दा पनि खुट्टै फिजाएर अब के भन्छ, खुट्टै त फिजाएर चाहिँ लडेर रुनु त भएन, समस्या दर्शाउने हो। अब आउनु भनेपछि अब त्यो पानीको लागि पनि हामी आउँछौँ होइन, त्यस पछाडि यो बाटोको लागि पनि आउँछौँ। उहाँलाई पनि अब मलाई लाग्छ उहाँले गरिदिनुहुन्छ, मलाई एउटा यो चाहिँ विश्वास छ, उहाँले बोल्नु भएपछि गर्नुहुन्छ, बोलेपछि गर्नुहुन्छ, फेरि हुँदैन भने त हुँदैन उहाँको त, हुँदैन भने चाहिँ हुँदैन। यो कुरा सम्भावना हुने र हुने सक्ने जति चाहिँ म गर्छु भन्नुहुन्छ क्या, त्यो चाहिँ उहाँले गर्नुहुन्छ होला भन्ने होइन। तपाईँलाई केही अरू केही सोध्नु मन लाग्छ भने भनिहाल्नु।
अन्तिममा अब जाँदा जाँदै झगेन्द्र राईले हर्क साम्पाङको त निकै तारिफ गर्नुभयो, खास हर्क साम्पाङलाई झगेन्द्र राईले कसरी बुझ्नु भएको छ र कसरी चाहिँ फलो गरिराख्नु भएको छ?
हजुर, मैले अब म पहिला पार्ट वानमा त म भातै बोकेर हिँडेको मान्छे होइन, मैले पहिला पनि भनेको छु यो कुरा, तपाईँले सुन्नुभएको चाहिँ छैन, मैले अरू मिडियाहरूमा पनि भनेको छु। म पहिला सुरुमा पाइप तान्दाखेरि सुरुमा पाइप तान्नु गएको होइन, मैले यो कुरा तपाईँले सुन्नुभएको छैन होला, म तान्नु गएको होइन पाइप। सुरुमा म पाइप तानेपछि 2-3 दिन 5 दिनसम्म मैले गएर हेरेको, यो मान्छेले के काम गर्छ कि गर्दैन, कस्तो खालको व्यक्ति, अब सबैले त गर्छु त भन्छ भनेर मैले हेरेको। सुरुमा त मैले हेरेको है, काम गरेको होइन, बौला हो कि क्या हो, के गर्दैछ भनेर त्यो मैले हेरेँ। अनि यो त्यो कोकाबाट पानी ल्याउने कुरामा त हाम्रो तिलक राईज्यू मेयर साहब हुनुहुन्थ्यो नि पहिलाको, उहाँले धेरै जोड गर्नुभएको त्यो पनि ल्याउनु। तर मेयर साहबले हाम्रो तिलक दाईले पनि हर्क साम्पाङलाई अहिले मेरो पनि भिजन त्यही थियो, ठिक छ तपाईँले ल्याउनु भयो मात्रै भन्नुभएको होइन, उहाँ हाई हाई हुनुहुन्थ्यो। उहाँको पनि कन्सेप्ट त थियो, कोकाको पानी ड्याम बाँधेर ल्याउने थियो क्या, थियो ल्याउने थियो। तर उहाँहरूले पनि त्यति मेरो पनि भिजन त्यही हो, तपाईँको पनि भिजन यही रहेछ, ठिक छ मेरो समर्थन छ भनिदिनु पर्थ्यो। तर उहाँहरूले त्यो चाहिँ भन्नु भएन, सुनिनँ, भनेको भए बेटर हुन्थ्यो होला होइन। अनि अब हर्क साम्पाङलाई मैले पार्ट वानमा मैले त्यसरी नै भनिहालेँ, अब 5 दिनसम्म हेरेर अब यो मान्छेले धोका दिँदैन, काम गर्छ भनेपछि म रेगुलर हो पार्ट वानमा, भात बोक्नेदेखि लिएर राति राति चाहिँ दाल बोक्नेदेखि पाँच पिल्छेरी उकालोमा सबै म उतै भिरबाट लडी झरेको, उतै माथिबाट त्यही बेलामा पानी झर्दाखेरि शङ्कर गुरुलाई थाहा छ, उहाँले म गाडी लिएर आउँछु हस्पिटल जानुपर्छ भने त्यहाँ पर्दैन, त्यस्तो त साधारण हाम्रो लागि लडे पनि। अब यसपालि चाहिँ मैले अरू बेला सकेन, शनिबार शनिबार अरू बेला भ्याउँदाखेरि चाहिँ म प्रत्येक म कहाँ जानुपर्ने छ भने त्यसलाई समय छुट्याएर अरू बेला गएर होइन, तपाईँलाई भनिदिउँ हामी शनिबार जानुपर्ने थियो त पहाड भोजपुर, यहाँ कोकाको पाइप तान्नुपर्छ भने हामी मङ्गलबार गएर उहाँको काम सकेर हामी यहाँ आएको क्या पाइप तान्नु। अब हामीले सक्दो र हुँदो त गरेको सर, अब हामी गर्छौँ पनि। अब युवाहरूले म चाहिँ राम्रो, फेरि हर्क साम्पाङले मान्छे मार्नुपर्छ, फल्नालाई गएर कुट्नुपर्छ, दादागिरी गर्नुपर्छ भने हामी त्यसमा छैन, फेरि म छुइनँ, म त्यसमा छुइनँ, म त्यस्तोमा चाहिँ छुइनँ, म जसुकैले भने पनि त्यस्तोमा चाहिँ छुइनँ। र राम्रो कामको लागि हो भने चाहिँ मेरो फुल्ली सपोर्ट, जोसुकै एउटा पार्टी होस्, एउटा साधारण व्यक्ति होस्, एउटा निमुखा व्यक्ति होस्, एउटा ठुलो व्यक्ति होस् होइन, राम्रो कामको लागि चाहिँ एकदम हटली हृदयदेखि।
के लाग्छ त तपाईँलाई हर्क साम्पाङले ढुङ्गा हान्नु लाउँछ, मुढा हान्नु लाउँछ, जुलुसमा चाहिँ जा भनेर भन्ला जस्तो लाग्छ तपाईँलाई?
अहिलेसम्म उहाँले त्यस्तो त लाउनु हुन्न नै पक्कै पनि। अस्ति नै तपाईँले देखिहाल्नुभयो त उहाँको आन्दोलन कस्तो थियो। अब हामीलाई सबैलाई गएको, हामी सबैजना जान्थ्यौँ होला, उहाँ एक्लै बसेको गाग्री बोकेर जानुभयो नि होइन, त्यो एउटा एकदमै साइलेन्ट भित्री, त्यो त खतरा आन्दोलन हो नि। काठमाडौँमा अनि त्यत्रो प्रहरीहरू लगाए, बाटोमा छेके, सर हजुर यसरी गर्नु हुँदैन, तपाईँको गाग्री चाहिँ हामी सुरक्षित राखिदिन्छौँ होइन भनेर चाहिँ नि उहाँ त एक्लै गएको हो नि त, उहाँलाई खासै अब त्यस्तो पुलिस प्रशासन लगाएर छेक्नुपर्ने चाहिँ तामझाम गर्नुपर्ने, वरिपरि चाहिँ के विभिन्न तरिकाले चाहिँ घेर्नुपर्ने आवश्यकता थिएन नि त। उहाँले भर्सक ढुङ्गा हान्नु, अब उहाँ ढुङ्गै हानेर चाहिँ आउनुभएको मान्छे अब ढुङ्गा हान्नु लाउनु हुन्ला। अब चाहिँ उहाँले सबै थाहा छ ढुङ्गा हान्नु हुँदैन, काम गर्नुपर्छ र काम गराउनुपर्छ भन्ने उहाँको मनसाय छ। त्यस्तो प्रविधिमा उहाँले लानुहुन्न होला सायद, लाने भए त लगिहाल्नुहुन्थ्यो नि अस्ति नै काठमाडौँमा उतारिहाल्नुहुन्थ्यो होला नि त। 10-15वटा गाडीमा 20-25वटा गाडी जाँदाखेरि त धरहरामा सबै जान्थे, मै जान्थेँ। किन जान्थेँ भने खानेपानीको समस्या छ, भोलिको दिन हामीलाई आवश्यकता छ, जान्थेँ नि म पनि। तपाईँ जानुहुन्थ्यो होला, म जान्थेँ, म त जान्थेँ, म 100% जान्थेँ। फेरि नचाहिँदो काममा चाहिँ म जाँदिनँ, चाहिँदो काममा चाहिँ म जान्छु। ए हुन्छ, ल हुन्छ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि।
हुन्छ, हस्, हजुरको लागि।
यो दुई चारवटा कुरा राख्ने मौका मिल्यो। अब कतिलाई तितो मिठो लाग्ला होइन, लाग्छ नि त्यो त, यो त मैले भनेको कुराहरू अब साँचो सत्य बोल्दाखेरि कसैलाई पेच पर्छ। अब तर म एउटा कुरा चाहिँ के भन्छ भने 20 नम्बरको मान्छेले पाइप काटो काटो भन्छ, मैले कति सुन्छु 20 नम्बरको मान्छेले पाइप काट्दैन। 20 नम्बरको मान्छे हर्क साम्पाङको सपोर्टर पनि छ, 90% हर्क साम्पाङको सपोर्टर छ, 10% मान्छे नि यो पार्टीगत हिसाबले यो राजनीति हिसाबले नि मान्छे खेलाएर चाहिँ गर्ने मान्छे 10% मात्रै विरोधी छ, अरू सबै 90%। तपाईँले चुनावै भयो भने पनि अहिले हेर्दा हुन्छ 20 नम्बरबाट तपाईँको अब 84मा भोट होला नहोला, तर निर्णायक भोट जुन पहिला हुन्थ्यो नि काङ्ग्रेस एमालेहरूले 20 नम्बरमा निर्णायक भोट हुन्थ्यो नि, यसपालि हर्क साम्पाङको 3 दल 4 दल मिलेर हर्क साम्पाङ एक भोट भने 20 नम्बरको के भन्छ भोटबाट नि निर्णायक भोट हुन्छ। यो 20 नम्बर
अहिले नैतिक समर्थन होला होइन, नैतिक समर्थन छ धरान।
हजुर तपाईँको खुलेर आउनु सकेको छैन, म चाहिँ यसरी आइहाल्छु, साथीहरूलाई पनि आउनु मन लाग्छ, तर त्यहाँ कति बाधा अवरोध उनीहरू चाहिँ अब कति कुराहरू चाहिँ अब मान्छेहरूले किन किन भनेर मलाई थाहा छ नि त, त्यो कुरा त म 20 नम्बरवासी हो नि त, मलाई थाहा हुन्छ नि त को मान्छे कस्तो भनेर मलाई थाहा। 90% त नि सपोर्टर छ, 10% मात्रै सपोर्टर नभएको चाहिँ। तर त्यही भएर त्यो पाइप काट्छ 20 नम्बरले, खोका पानी खानु दिएन, त्यो तपाईँहरूले पनि त्यो जुन देश विदेशमा देख्नेहरूले नभन्नु होला, त्यो 10%ले चाहिँ यहाँ काम बिगार्दैछ, 90%ले चाहिँ तपाईँको त्यस्तो गर्दैन। अब तपाईँहरू आफै विश्वास गर्नुहोस् र सोच्नुहोस् भित्रैदेखि के कस्तो रहेछ 20 नम्बरको भनेर। तपाईँहरूलाई म यही भनेँ ल, ल धन्यवाद।